हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको चौथो स्थायी कमिटीको बैठक आज पार्टी केन्द्रीय कार्यालयमा प्रारम्भ भएको छ र आज मूलतः बैठकले एजेन्डाहरू तय गरेको छ। खास गरी अध्यक्षको राजनीतिक प्रतिवेदन प्रस्तुत भयो, त्यो एउटा एजेन्डा पनि हो। अध्यक्षको राजनीतिक प्रस्ताव, त्यस्तै गरी चाहिँ पार्टीको नियमावली, विनियम, निर्देशिका र आचार संहिता का बारेमा पनि बैठकमा छलफल हुनेछ, त्यो अर्को एजेन्डा तय गरिएको छ। त्यस्तै गरी एउटा अत्यन्त महत्त्वपूर्ण एजेन्डा भनेको पार्टीको आगामी कार्ययोजना, आन्दोलनद्वारा पार्टी निर्माण भन्ने दस्तावेजसहित, त्यो प्रस्तावसहित पार्टीको आगामी कार्ययोजना अर्को एउटा एजेन्डा छ। त्यो डकुमेन्ट पनि वितरण भइसकेको छ। त्यस्तै गरी पार्टी महाधिवेशनको समीक्षा प्रतिवेदन र केही विशेष महत्त्वपूर्ण प्रस्तावहरू, समसामयिक प्रस्तावहरू एजेन्डाको रूपमा हामीले तय गऱ्यौँ, पहिलो कुरा। दोस्रो कुरा, हामीले यो संसदमा सरकारले पेश गरेका अध्यादेशहरूका बारेमा एउटा प्रष्ट धारणा, एउटा बाहिर चाहिँ विभिन्न खालका चाहिँ चर्चा परिचर्चा चलिरहेको बेलामा हामीले यस विषयमा हाम्रो दृष्टिकोण, हाम्रो धारणा प्रष्ट गरेका छौँ। खास गरी यो अध्यादेशहरू एकातिर चाहिँ प्रक्रिया मिचेर ल्याइएको छ। संसद अधिवेशनको सङ्घारमा, संसद अधिवेशन बोलाउने बेलामा अध्यादेशहरू ल्याउने यसै पनि गलत कुरा थियो। त्यस्तै गरी संसदीय समितिमा विचाराधीन रहेका, छलफल भइरहेका विधेयकहरू समेत फिर्ता नलिएरै त्यो चाहिँ फुल हाउसले, पार्लियामेन्टले फिर्ता लिनुपर्छ, फिर्ता नलिएरै यो बल मिच्याइ जस्तो गरेर चाहिँ त्यस्ता विधेयकहरू समेतमा चाहिँ अध्यादेश ल्याइएको छ, त्यस्ता कानुनमा समेत संशोधन गरेर अध्यादेश ल्याइएको छ। त्यसले यो प्रक्रियागत रूपमा पनि यो त्रुटिपूर्ण छ, गलत छ। र अर्कोतिर चाहिँ यसका कन्टेन्टहरू, यसका चाहिँ अन्तर्वस्तुहरू झन् हानिकारक छन्, दूरगामी रूपमा राष्ट्र र जनतालाई चाहिँ नकारात्मक असर पार्ने खालका छन्। त्यसैले हाम्रो पार्टी अध्यादेशको चाहिँ प्रक्रियाको पनि विरुद्धमा छ र अध्यादेशका चाहिँ अन्तर्वस्तुमा पनि हामी त्यसका विरुद्धमा छौँ, विपक्षमा छौँ। त्यसैले हाम्रो पार्टीले अब संसदमा अध्यादेशका विषयमा हुने मतदानमा विपक्षमा मतदान गर्ने प्रष्ट निर्णय गरेको छ। र सँगसँगै हामीले केही अरू महत्त्वपूर्ण प्रस्ताव पनि पारित गरेका छौँ। यो पोखरा भिजिट वर्षको उद्घाटन कार्यक्रममा नेपाल सरकारका उप प्रधानमन्त्री तथा अर्थमन्त्री माननीय विष्णुप्रसाद पौडेल, पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य, जो हाम्रो पार्टीको पोलिट ब्युरो सदस्य पनि हुनुहुन्छ, त्यस्तै गरी हाम्रो पार्टीका चाहिँ पोलिट ब्युरो सदस्य, केन्द्रीय सदस्यहरूको स्वास्थ्य लाभको कामना समेत गरेका छौँ। र अर्को एउटा चाहिँ जो भारतको ओडिसा राज्यको भुवनेश्वरमा जो केआईआईटी किट चाहिँ कलेजमा नेपाली छात्रा प्रकृति लम्सालको जो रहस्यमय मृत्यु भएको छ, त्यस विषयमा चाहिँ सत्य तथ्य छानबिन गर्न र दोषीलाई कारवाही गर्न र सँगसँगै चाहिँ जो नेपाली विद्यार्थीहरू अहिले चाहिँ एक किसिमले चाहिँ बिचल्लीमा परेका छन्, छात्रावासबाट निकालिएका छन्, उनीहरूलाई छात्रावासमा बस्ने व्यवस्था समेत गर्न नेपाल सरकारले कूटनीतिक र अन्य आवश्यक पहल गरोस् भनेर त्यसमा चाहिँ जोरदार माग गर्ने प्रस्ताव पनि हामीले पास गरेका छौँ, त्यो निर्णय गरेका छौँ। यसरी आजको बैठक सकिएको छ र अध्यक्षको प्रतिवेदन, आगामी कार्ययोजना, नियमावली लगायतका दस्तावेजहरूका सन्दर्भमा भोलि बिहान 8 बजे पार्टी केन्द्रीय कार्यालयमा स्थायी कमिटीको बैठक फेरि बस्नेछ र त्यहाँ चाहिँ ती एजेन्डाहरूमा छलफल हुनेछ।